नमस्कार दर्शकवृन्द, कान्छी नयाँ एपिसोडमा भने कान्छाको भिसा आइसकेको हुन्छ। दर्शकवृन्द, कान्छाको भिसा आएर ऊ 2-4 दिनभित्रै उड्नुपर्ने जानकारी प्राप्त हुन्छ। मेन पावरबाट कान्छाको बाबालाई कल आउने बित्तिकै कान्छाको बाबा भने गह गह रुन थाल्छन्। उनको आँखाभरि आँसु हुन्छ र परिवारले उनलाई सोद्धा पनि उनी रोइरहेका हुन्छन्। दर्शकवृन्द, र पछि उनले भन्छन् कि कान्छाको भिसा आइसकेको छ र 2-3 दिनभित्रै कान्छालाई उड्नुपर्ने भएको छ। र दर्शकवृन्द, यो सुन्ने बित्तिकै सोफिया भने ठाउँको ठाउँ रुन थाल्छिन्। उनलाई शक लाग्छ। उनले बोकेर ल्याएको बाटाभोरीको कपडा भुइँमा छताछुल्ल हुन्छ। दर्शकवृन्द, गरिबीको कारण कान्छा घर छोडेर विदेश हिँड्नुपर्ने बाध्यतामा हुन्छन्। उनले बिहे गरेको भर्खरै एक दिन पनि भएको थिएन, उनको भिसा आइसकेको छ। उनले आफ्नी नयाँ नबेली श्रीमतीलाई छोडेर विदेश हिँड्नुपर्ने बाध्यता रहेको छ। र दर्शकवृन्द, यता भने कान्छीकी आमा बिहानै उठेर निकै खुसी देखिन्छन्, किनभने उनलाई लाग्छ उनकी बुहारी बिहानै उठेर घर साफसफाई गरेर अनि दैलो पोतेर पनि भ्याइसकेकी छिन्। दर्शकवृन्द, उनी खुसी हुँदै आफ्नो श्रीमान कहाँ पुग्छिन् र खुसी हुँदै भन्छन्, ठेउके ठेउके उठ त उठ त, हेर त बुहारी त छिट्टै यति बिहानै उठेर घर कसर गरेर दैलो कुचो गरेर पनि भ्याइसकेकी रहेछिन्। हामीले कति ज्ञानी बुहारी पायौँ है, हुने बिरुवाको चिल्लो पात भन्दै उनलाई पनि सुनाउँछिन्। उनीहरू दुवैजना खुसी हुन्छन्। तर जब उनी दैलोबाट बाहिर निस्किन्छन्, घरको साफसफाई र दैलो कुचो भने कान्छीले गरेकी हुन्छन्। दर्शकवृन्द, उनकी बुहारी सोफिया त बिस्तारामा सुतिरहेकी हुन्छन्। बिहेको माहौलमा बेहुला बेहुलीलाई धेरै थकान हुन्छ र राति पनि उनीहरू अबेला सुतेका हुनुपर्छ। नयाँ जोडा रातभरि गफ गर्नु, एकअर्कामा दुःख सुखका बातहरू बाँड्नु, आफूमा भएका जिज्ञासाहरू एकअर्कामा व्यक्त गर्नु स्वाभाविक नै हो। र दर्शकवृन्द, यता ठुले भने सहरबाट आएकी कान्छीकी साथीसँग नजिकिँदै गएका हुन्छन्। उनले उनलाई मनमा नै मन पराइरहेका हुन्छन् र ती नयाँ केटीले पनि ठुलेलाई मनमा नै मन पराउँछिन्। तर उनीहरू एकअर्कालाई भने भन्न सक्दैनन्। दर्शकवृन्द, यतिकैमा ती नयाँ केटी पनि घरभित्र आउँछिन् र हेर्छिन्, उनले ठुलेलाई देख्दिनन्। ठुले भने बारीमा गएर उही केटीको बारेमा सोचेर बसिरहेका हुन्छन्। ती केटी पनि बारीतिरै जान्छिन् ठुलेलाई खोज्दै। र दर्शकवृन्द, उनीहरू गफ गरिरहेका हुन्छन्। ठुलेले भने आफ्नो मनको कुराहरू ती केटीलाई बताउँछन् र भन्छन्, म तिमीलाई मन पराउँछु, म तिमीसित बिहे गर्न चाहन्छु। र ती केटी भने मेरा छोराछोरी छन्, यसो नभन्नु प्लिज भन्दै हच्किन्छिन्। तर दर्शकवृन्द, ठुले भने उनको पछि पछि गएर उनलाई सम्झाइ बुझाइ गर्छन्। उनले उनलाई सान्त्वना दिन्छन् कि उनीसँग उनले बिहे गरे भने उनलाई सुख दिएर राख्छन्, उनका छोराछोरी पनि सँगै लिएर आएर उनलाई पनि अपनाएर उनको ख्याल पनि गर्छन्। र दर्शकवृन्द, यो सबै घटनाहरू गाउँलेले देख्छन्। गाउँले त कुरा काट्ने मौकामा न हुन्छन्। उनीहरूले यो देख्ने बित्तिकै कुरा काट्न थाल्छन् र ठुलेका बाबा पनि ठुलेलाई खोज्न भनी हिँडिरहेका हुन्छन् र गाउँलेसँग भेट हुन्छन्। गाउँलेले भने ठुलेको बाबालाई निकै खसाल्दै, तपाईँ त निकै इज्जतवाला मान्छे, अनि तपाईँको छोरोले चाहिँ के बेइज्जतीवाला काम गर्दै हिँडेको, तपाईँको छोरो त उता त्यो केटीसँग लपक्कै छ त। दर्शकवृन्द, यति सुन्न बित्तिकै ठुलेका बाबा भने होइन होइन, त्यस्तो होइन होला, के भन्नुभएको तपाईँले भन्दै उल्टै गाउँलेमाथि झर्किन्छन् र उनी भन्छन्, म आफै गएर हेर्छु। र उनले पनि देख्छन् उनीहरू सँगै हात समातेर आइरहेका हुन्छन्। उनलाई रिस उठ्छ र उनले उनीहरूलाई गाली गर्छन्। दर्शकवृन्द, ठुले भने होइन बाबा, मैले उनलाई साँच्चीकै मन पराउँछु र उनले पनि मलाई मन पराउँछिन्, हामी बिहे गर्न चाहन्छौँ। र उनीहरू घर पुग्छन्। घर पुगेर बिहेको कुरा हुन्छ पनि धेरै सम्झाउँछिन् कि आमा, ऊ पनि बुहारी हो, उसलाई पनि छोरी जस्तै माया गर्नुपर्छ, के भयो त आज ढिलो उठेर, मलाई।
जतिको माया गर्नुहुन्छ त्यतिकै आफ्नो बुहारीलाई पनि माया गर्नुहोला भनेर आफ्नो आमालाई सम्झाउँछिन्। र बुहारी पनि उठिसकेपछि बुहारीलाई पनि सम्झाउँछिन्, तिमीले आफ्नो आमा जस्तै गरेर माया गर्नु र मेरो भाइलाई जसरी अहिले माया गरेर आएकी छेउ त्यसरी नै जिन्दगीभरि माया गरिराख्नु भन्दै बुहारीलाई पनि सम्झाउँछिन्। र दर्शकवृन्द, बिहेको कुरा पनि छिनोफानो हुन्छ। ठुलेले भन्छन्, म उसलाई माया गर्छु र उसको छोराछोरी पनि अपनाउन चाहन्छु र म उहीसित बिहे गर्छु। दर्शकवृन्द, यो एपिसोड यहीँ समाप्त हुन्छ। तपाईहरूलाई कान्छी सिरियल कस्तो लाग्छ? मनपर्छ भने तल कमेन्टमा कान्छी लेख्न नबिर्सनुहोला र च्यानललाई पनि फलो गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै भिडियोहरू हजुरमाझ लिएर आउनेछु। तबसम्मको लागि हवस् त, नमस्ते, नमस्कार। सुरक्षित रहनुहोस्। तपाईँको दिन शुभ होस्।